अब चाहिँ हामी क्वेसन नम्बर 6 सल्भ गर्छौँ। क्वेसन नम्बर 6 मा चाहिँ के भनेछ त, in how many ways the letters of the word complete can be arranged so that vowels are always together भनेछ। अब यहाँनिर भवेल्स के के छ त, सोलुसन लेख्छौँ अनि given letters of the word are, के के लेटर छ त वर्डको, सुरुमा भवेल लेखौँ, ओ छ, ई छ, ई छ, त्यस्तै सी छ, एम छ, पी छ, एल छ र टी छ। टोटल 1 2 3 4 5 6 7 8 वटा छ। अब यहाँनिर भवेल्स भनेको त ओ, ई र ई हुने भयो, भनेपछि ओ, ई र ई चाहिँ यसरी अरेन्ज हुनु पर्यो कि यो लेटर ओ, ई र ई चाहिँ सँगसँगै एउटै ब्लक जसरी अरेन्ज हुनु पर्यो कि भन्नाले अब यो तिनटालाई चाहिँ हामी एउटै ब्लक मानेर सल्भ गर्छौँ। ओ ई एउटा ब्लक, यो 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 भनेपछि हाम्रो 1 2 3 4 5 6 वटा ब्लकहरू चाहिँ अरेन्ज हुन्छ। अनि त्यसभित्र पनि ओ, ई र ई फेरि अरेन्जमेन्ट, तिनीहरूको पनि छुट्टै अरेन्जमेन्ट भइरहेको हुन्छ। अब यसको टोटल वेज के हुने भयो त, टोटल ब्लक कतिवटा छ, 1 2 3 4 5 6, 6 फ्याक्टोरियल। अनि यो हामीले जुन एउटा तिनवटा लेटरलाई एउटै ब्लक मानेको छौँ नि, त्यो ब्लकभित्र पनि त पर्म्युटेसन हुन सक्यो, भन्नाले त्यहाँभित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट अरेन्जमेन्टहरू हुन सक्यो हैन। अब टोटल यहाँ कतिवटा लेटर छ त, तिनवटा लेटर छ, त्यही भएर 3 फ्याक्टोरियल। अनि त्यसमा ई चाहिँ रिपिट भएको छ, दुईचोटि ई रिपिट भएको छ भनेपछि डिभाइडेड बाई 2 फ्याक्टोरियल पनि गर्छौँ। अब यसको एन्सर के आउने भयो त, 6 फ्याक्टोरियल, 720 इन्टु 6 बाई 2 आउने भयो। भनेको एन्सर के हुने भयो त, 2160। यो चाहिँ हाम्रो एन्सर हुने भयो।